अनमोल केसीको पारिश्रमिक कति कति लिन्छन् त एक चलचित्रमा अभिनय गरे बापत उनी? आउनुहोस् यस विषयमा चर्चा गरौँ। अभिनेता अनमोल केसीले हालसम्म मुख्य भूमिकामा 10वटा चलचित्रमा अभिनय गरेका छन्। तीमध्ये 4वटा चलचित्रको भने उनले लिएको पारिश्रमिक सार्वजनिक भएको थियो। चर्चा सुरु गरौँ चलचित्र क्रीबाट। सुरेन्द्र पौडेल निर्देशित एक्सन रोमान्स जनरमा आधारित यो चलचित्र 2074 साल माघ 25 गतेदेखि प्रदर्शनमा आएको थियो। झण्डै 3.5 करोडको बजेटमा बनेको चलचित्रले बक्स अफिसमा 8.5 करोड हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। यो चलचित्रले बक्स अफिसमा हिटको भर्डिक्ट प्राप्त गरेको थियो। यसै चलचित्रमा अभिनय गरे बापत अभिनेता अनमोल केसीले नगद रु 20 लाख पारिश्रमिक बुझेका थिए, जुन पारिश्रमिकको चर्चा तत्कालीन समयमा खुबै भएको थियो र तत्कालीन समयमा सबैभन्दा बढी पारिश्रमिक लिने नेपाली अभिनेता पनि अनमोल केसी बनेका थिए। अब कुरा गरौँ चलचित्र ए मेरो हजुर 3 को। झरना थापाको निर्देशनमा निर्माण भएको रोमान्स ड्रामा जनरमा आधारित यो चलचित्र 2075 साल चैत्र 29 गतेदेखि प्रदर्शनमा आएको थियो। करिब 2 करोडको बजेटमा बनेको यो चलचित्रले बक्स अफिसमा 8 करोड 80 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्दै चलचित्र बक्स अफिसमा ब्लकबस्टर साबित भएको थियो। यसै चलचित्रमा अभिनय गरे बापत अभिनेता अनमोल केसीले झण्डै 30 देखि 40 लाख हाराहारी रुपैयाँ पारिश्रमिक बुझेका थिए। अब कुरा गरौँ चलचित्र छड्के 2 को। निगम श्रेष्ठको निर्देशनमा निर्माण भएको ग्याङ्स्टर जनरमा आधारित यो चलचित्र 2079 साल फाल्गुन 19 गतेदेखि प्रदर्शनमा आएको थियो। करिब 3.5 करोडको बजेटमा बनेको यो चलचित्रले चलचित्र विकास बोर्डले सार्वजनिक गरेको डाटा अनुसार बक्स अफिसमा 27,68,883.831 रुपैयाँको ग्रस बक्स अफिस कलेक्सन गर्दै बक्स अफिसमा बिगेस्ट डिजास्टर साबित भएको थियो। तर यस चलचित्रमा अभिनय गरे बापत अभिनेता अनमोल केसीले 50 लाख रुपैयाँ पारिश्रमिक लिएका थिए। अब कुरा गरौँ चलचित्र फर्की फर्कीको। सुयोग गुरुङको निर्देशनमा निर्माण भएको फ्यान्टेसी जनरमा आधारित यो चलचित्र 2081 सालको जेठ 10 गतेदेखि प्रदर्शनमा आएको थियो। करिब 4 करोडको बजेटमा बनेर तयार भएको यो चलचित्रले एक हप्तामै नेपालबाट मात्रै झण्डै 5.5 करोड भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गरिसकेको छ। यो चलचित्र पनि अब हिटको रोडमा रहेको छ। यसै चलचित्रमा अभिनय गरे बापत अभिनेता अनमोल केसीले 50 लाख रुपैयाँ पारिश्रमिक बुझेको सुन्नमा आएको छ। यही पारिश्रमिकको आधारमा अभिनेता अनमोल केसी हालको समयमा नेपालको सर्वाधिक पारिश्रमिक लिने अर्थात् महँगा अभिनेता बनेका छन्। अब अभिनेता अनमोल केसीको अपकमिङ फिल्म जेरी अन टप हो, जुन चलचित्रको शुभ मुहुर्त समेत गरिसकिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। साथै हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर हामीसँगै जोडिन सक्नुहुन्छ, किनकि तपाईले आगामी दिनमा हाम्रा यस्तै भिडियोहरू निरन्तर रूपमा हेर्न पाइराख्नुहुनेछ। हौस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद।